सुगर भनेको भात खान नहुने रोग पनि होइन। सबभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यति खाएर पनि पुग्छ र भन्ने जुन मेन्टालिटी छ त्यो नै गलतको मेन्टालिटी हो। सबभन्दा पहिला यो सुगर आउन साथ मान्छेको दिमागमा तिनवटा खानेकुराको नाम लिन्छ, भात, चिनी र आलु। यो तिनवटा खानेकुरा यो खानु हुँदैन भन्ने कुरा छ। र कोही सुगर बढेर आएको हुन्छ पेसेन्टहरू, मैले त चिनी नै खाँदैन, मलाई कसरी सुगर भयो भन्ने पनि आउनुहुन्छ पेसेन्टहरू। हामीले चिनी खाएर या आलु खाएर भात खाएर हामीलाई सुगर हुने होइन। र अर्को कुरा भात भनेको सुगरको बिरामीले खान नहुने कुरा पनि होइन र सुगर भनेको भात खान नहुने रोग पनि होइन। सबभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भन्दाखेरि के खाने भन्दा पनि कति र कसरी खाने भन्ने कुरा जरुरी छ। सबभन्दा पहिला म के भन्छु भने हामीले पेट भर्नको लागि जे पनि खाना खान्छौँ, या भात खाउँ या दाल पिउँ, दुध पिउँ, फलफुल खाउँ, रोटी खाउँ, ढिँडो खाउँ, च्याक्ला खाउँ, जुन हाम्रो घरमा पाक्ने बजारमा पाउने जेसुकै खाना खाउँ, पेटमा गएर सबै कुरा सुगरै बन्ने। सबभन्दा पहिला हामीले यो चाहिँ बुझ्नुभयो भने तपाईँहरूले सुगर के हो भन्ने बुझ्नुहुन्छ। यति कुरा साधारण दुई लाइन के बुझिदिनुहोस् भने हजुरहरूले, हामीले खाएको खानेकुरा सबै कुरा पेटमा गएर बन्ने लगभग चिनी नै हो। त्यो बनेको चिनी जब शरीरले सदुपयोग गर्न पाउँदैन त्यो अवस्था भनेको सुगर हो या त्यो भनेको डायबिटिज हो। किन भन्छ भने जब हाम्रो शरीरमा उत्पादन हुने इन्सुलिनको लेभलको अभाव या कमी या उत्पादन कम भएर जान्छ त्यो अवस्था डायबिटिज हो। त्यो भनेको हामीले खायौँ, हामीले त खायौँ, हामीले खाएर पेटमा गएर चिनी त बन्यो, त्यो बनेको चिनी हाम्रो शरीरको अङ्गहरूले खान पाएन, त्यो अवस्थाको सुगर हो। त्यही भएर सुगर भनेको भात खान नहुने रोग होइन। सुगर भनेको सबै कुरा खानुहुन्छ, सबै कुरा भन्नाले हेल्दी कुरा, स्वस्थकर खानेकुराहरू। अब बजारमा खानेकुरा हेल्दी पनि पाउँछ, अनहेल्दी पनि पाउँछ होइन। हामीले हाम्रो घर आँगनमा हाम्रो बजारमा पाउने खानेकुरा नै मिलाएर खाने हो, त्यही कुरा नै मिलाएर खाने हो। त्यही भएर यो आलु चिनी र भात खान नहुने रोग चाहिँ होइन। के बुझ्नु परेको भन्दाखेरि हामीले के खाने भन्दाखेरि कति र कसरी खाने भन्ने कुरा बुझ्नु पऱ्यो। म चाहिँ के भन्ने गर्छु भने दिनमा बरु 5 पटक खानुहोस् भन्छु कि हामी होइन। जस्तै बिहान तपाईँ 7 बजे, अब कति बजी उठ्नुहुन्छ, कोही 5 बजी उठ्नु होला, कोही 4 बजी उठ्नु होला। एउटा उदाहरणको लागि हामी अझ 7 बजीतिर हल्का फुल्का के नास्ता गरौँ। अब नास्तामा के पाउँछ घरमा, दुध होइन, अब तपाईँहरू अहिले अब बजारमा पाउने ओट्सहरू या सातुहरू, अब रोटी, अब के पाक्छ घरमा, हल्का फुल्का के नास्ता गरौँ। या कसैलाई फ्रुट्स खानु मनपर्छ नास्तामा त के दुध चियासँग के न के खाउँ हामी, अब घरकै बनेको खानेकुरा। अर्को अब 9 10 बजीतिर भनौँ फर इक्जाम्पल है, अब कतिको 6 बजीलाई कतिको 7 बजीलाई ब्रेकफास्ट, 10 बजीतिर ठिकैको एक कचौरा यति जति यति जति भात। अब हाम्रोमा कस्तो भन्दाखेरि कसैलाई डायबिटिज भयो, सुगर भयो भने, कसैलाई डायग्नोसिस भयो कोही फ्यामिली मेम्बरलाई, हाम्रो परिवारहरू चाहिँ हतपत उसिना चामल किन्न दौडिन्छ, किनभने त्यसलाई सुगर फ्री चामलको नाम दिएको छ। र भान्सा पनि अलग्गै गरिन्छ। अब भान्सामा के पाक्छ, आलु हालेको तरकारी। अब हाम्रो आलु त अब सबै तरकारीमा हुनै पऱ्यो हाम्रो नेपालीहरूको खानामा होइन लगभग। अब आलु हालेको तरकारी अलग्गै, आलु नहालेको नन सुगर फ्री, अब त्यो सुगरको बिरामीले खाने तरकारी भयो। त्यस्तो गर्न भान्सा अलग्गै छुट्याउन जरुरी छैन। हाम्रो घरमा पाक्ने जुन दाल भात तरकारी जुन सागसब्जी छ त्यही कुरा नै हामी सुगर भएको घरको परिवार हो सदस्य कोही होस् या सुगर नभएको सबैले खाने त्यही हो। यति हो कि हाम्रो फुड हेबिटै खराब छ। हाम्रो बानी कस्तो छ भने एकदम पेटभरि खाने, एकदम ढ्याउ गरेर त्यो ढकार नआएसम्म त्यसरी खानुपर्ने, यति खाएर पनि पुग्छ र भन्ने जुन मेन्टालिटी छ त्यो नै गलतको मेन्टालिटी हो। हामीलाई बाँच्नको लागि धेरै खाना खान जरुरी नै छैन, थोरै खाना खाए पुग्छ। त्यही भएर प्रिन्सिपल के भन्दाखेरि हामीले जुन बिहान 10 बजीतिर या थोरै यति जति एउटा दाल अटाउने यत्रो कचौरा भरिको भात अनि सागसब्जी अरू खानेकुरा के पाक्छ त्यही नै खाने हो। अरू 1 बजीतिर यसो सिजन अनुसारको फलफुल खानु। अब फलफुल भन्दा चाहिँ यहाँ के आउँछ, आँपको सिजनमा आँप खानु हुँदैन भन्छ, सुन्तलाको सिजनमा सुन्तला खानु हुँदैन। अब अस्ति आँपको सिजन थियो, धेरै पेसेन्टहरू सुगर बिगारेर आउनुभयो, आँप खाएर सुगर बिग्रेला भन्नुभयो। अब अर्को मङ्सिर पुसतिर आउनुहुन्छ, मेरो सुन्तला खाएर सुगर बिग्रेला भन्नुभयो हुन्छ। अब यो भदौ असोजमा स्याउको सिजन आउँछ, स्याउ खाएर सुगर बिग्रियो भन्नुहुन्छ। आँप स्याउ सुन्तला अङ्गुर खाएर सुगर बिग्रिने होइन। डेफिनेटली तपाईँले कुनै पनि खानेकुरा एकैचोटि धेरै खायो भने सुगर बिग्रिन्छ। अघि नै मैले सुरुमा भने कि कुनै पनि खानेकुराहरू हाम्रो पेटमा गएपछि बन्ने सुगर हो। अब हामीले के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि धेरै एकैचोटि केही पनि नखाने, थोरै थोरै पटक पटक गरेर खाने है त। अब अघि 10 बजीतिर तपाईँले खाना खानुभयो, अब 1 बजीतिर अब 100-150 ग्राम जति फलफुल खाइदिन्छ। फलफुलमा एउटा सुन्तला खानुहोस्, एउटा केरा खानुहोस्, एउटा स्याउ खानुहोस् अथवा मिक्स फ्रुट अब मिसाएर दुई टुक्रा केरा राख्नुहोस्, दुई टुक्रा अम्बा राख्नु, दुई टुक्रा अङ्गुर राख्नुहोस्, दुई टुक्रा मेवा राख्नुहोस्, के तपाईँलाई के मनपर्छ मिक्स गरेर एउटा 100 150 ग्रामको 100 ग्राम जति 150 ग्राम जतिको फलफुल खानुहोस्। दिउँसो 4 बजीतिर हल्का खाजा खानुहोस्। अब खाजामा के पाक्छ त हाम्रो होइन, घर वरिपरि स्वस्थकर खानेकुराहरू खाजा खानुहोस्। अब रातिको डिनर 7 बजीतिर गर्नुहोस् होइन, ढिलोमा 8 बजीभित्र खानुहोस्। रातिको डिनरमा अब तपाईँले ढिँडो खानुहोस्, च्याक्ला खानुहोस्, व्हाइट राइस खानुहोस्, व्हाइट खानुहोस्, ब्राउन राइस खानुहोस्, त्यो उसिना खानुहोस्, बासमती खानुहोस्, अरू के के चामल जुन खाए पनि हुन्छ होइन। ढिँडो खानुहोस्, च्याक्ला खानुहोस्, केही फरक पर्दैन। यति हो कि धेरै नखानुहोस्, आधी पेट खानुहोस्, तर पटक पटक गरेर खानुहोस्। अझै तपाईँलाई भोक लाग्छ राति सुत्नुभन्दा अगाडि अब के एक कप दुधहरू पिएर सुत्दा हुन्छ। यसरी हामी पटक पटक गरेर खायो भने हामी के पनि बार्नु पर्दैन। अब के पनि बार्नु पर्दैन भन्दा यो बुझ्नु भएन कि अब जे पनि खाने भन्ने होइन। अब बजारमा अब पाउने अनेक थरीका खानेकुराहरू छन्, अब जस्तै कोल्ड ड्रिङ्क्सहरू होला, चिल्लो खाने जङ्क फुडहरू, त्यो अनहेल्दी खानेकुरा भयो। अब सकभर त्यस्तो कुराहरू कसरी हुन्छ अभोइड गर्ने होइन। अब यहाँ विभिन्न कुराहरू आउँछ, सुन्नमा आउँछ, पेसेन्टहरूले सोध्छ सेतो खानुहुन्न अरे, खैरो खानुपर्छ अरे, मैदा खानुहुन्न अरे, यो खानुहुन्न अरे। अब हो, अब चिनी खानु हुँदैन, यो पक्कै पनि हो। खानु हुँदैनको मतलब मुखमै हाल्नु हुँदैन चाहिँ होइन। जस्तै नेपालीहरूलाई मोमो नखाऊ भनेर हुन्छ त होइन? नेपालीहरूको त मोमो भनेको राष्ट्रिय खाना जुन चाहिँ मैदाले बनेको हुन्छ। अब तपाईँलाई कुनै रोग छ या कुनै रोग छैन, तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने डेफिनेटली हो यस्तो जङ्क फुडहरू, यस्तो मैदाहरूबाट बनेको, चिनीबाट बनेको खानेकुराहरू सकभर नखानुहोस्, कमसे कम प्रयोग गर्नुहोस्। यो होइन कि तपाईँले आज एउटा मैदाले बनाएको रोटी खानुभयो, अब कुनै इन्टरभ्यूहरू कता कता पढेको लेखहरू हेर्नुहोस्, अब खानै नखानुहोस्, यो खाएपछि त अब पहाडै झर्छ, भोलि नै तपाईँ थरै हुन्छ जस्तो खालको कुरा पनि सुन्नमा आउँछ। त्यस्तो होइन होइन। हामीले खाना दुई प्रकारको हुन्छ, एउटा रक्सी पनि त एउटा खानेकुरा हो नि त होइन, पिउने कुरा हो होइन। कोल्ड ड्रिङ्क्स एउटा हामीले कोल्ड ड्रिङ्क्स त्यो पनि त खानेकुरा पिउने कुरा हो, तर त्यो अनहेल्दी खानेकुरा भयो होइन। अब म महिनाभरि म हेल्दी कुरा खाना खान्छु, आज मलाई एक प्लेट मोमो खानु मलाई, एउटा कोक खानु मलाई, खानुहोस् न त, के फरक पर्छ? महिनामा एकचोटि खाएर तपाईँ मर्ने त होइन, आजको आज मर्ने त होइन नि त होइन। कसरी खाने र कसरी जिउने भन्ने कुरा हो। हामीले डेली लाइफमा त्यो कुराहरू प्रयोग गर्नु भएन होइन। अब चिल्लो कुरा हो डेफिनेटली, चाहे त्यो सुगर होस् या कोलेस्ट्रोल, प्रेसर, कुनै पनि रोग होस् अथवा कुनै रोगै छैन अथवा स्वस्थकर व्यक्तिले यो कुराहरू नखाएको राम्रो, बियर नपिएको, रक्सी नपिएको राम्रो, चुरोट नखाएको राम्रो, चिल्लो कुरा नखाएको राम्रो, धेरै चिनी गुलियो नखाएको राम्रो, मिठाईहरू नखाएको राम्रो होइन। तर कहिले कहिले खाएर केही फरक पर्दैन। त्यही भएर हामी सबै कुरा के खाने भन्दा पनि कसरी र कति मात्रामा खाने कुरा भने हामीले अलिकति आफूलाई ज्ञान राख्यो भने जिन्दगी सजिलो हुन्छ। अहिले बजारमा एकदम भ्रम फैलिए जस्तै देख्छु, बिरामीहरू मान्छेहरू कन्फ्युजनमा छ कि यो खाने र त्यो खाने हुन्छ। मैले आफ्नै घरमै भोगेको समस्या थियो, आफ्नै परिवारमा भोगिराखेको छु त्यो समस्या होइन। अब चाँडै हाम्रो दसैँ आउँदैछ, तिहार आउँदैछ, हाम्रो नेपालीहरूको फेभरेट रोटी सेलरोटी सबैको घर घरमा पाक्छ, बजारमा पाउँछ। अब हाँसो लाग्ने कुरा के छ, अब त्यहाँ दुई थरीको सेलरोटी पाक्छ अब हाम्रो घरहरूमा, सुगर फ्री चिनी हालेको सेलरोटी र चिनी नहालेको सेलरोटी पाक्छ। सुगर फ्री सेलरोटी चिनी किन नहालेको भनेर सोध्ने, फलानु मेरो बालाई अथवा फलानुलाई सुगर छ, उहाँलाई चिनी हालेको सेलरोटी खानुहुन्न, त्यही भएर हामी चिनी नहालेको सेलरोटी पकाएको भन्नुहुन्छ होइन। अब त्यहाँ चिनी हालेको सेलरोटी र चिनी नहालेको सेलरोटीमा केही फरकै छैन। अब सेलरोटी पाक्दाखेरि तपाईँ त्यो तेल जुन त्यो खरिएको तेल कराईभरिको तेलले जति यो सेलरोटी पाक्नुको लागि तेल सोस्छ, त्यसैले सुगर बढाइदिन्छ। त्यसमा तपाईँलाई चिनी हाल्नै पर्दैन। र चिनी हालेको सेलरोटी र चिनी नहालेको सेलरोटीमा खासै अन्तर केही पनि चाहिँ 19-20 को फरक होला। हामी यस्तो कुरामा अहिले हामी धेरै दौडिराखेको देख्छौँ। हामी चाहिँ आम मान्छेले दिनदिनै सेलरोटी र खानु, दिनदिनै नखानुहोस् न होइन। आजकल पहिला त सेलरोटी खान दसैँ तिहार आउनुपर्छ, आजकल त दिनदिनै तपाईँको घरबाट निस्किनुहोस् बाहिर, काहीँ न काहीँ सेलरोटी पोलेको भेट्छ होइन। अब त्यो चिल्लो कुरा, धेरै चिल्लो, त्यसले धेरै तेल सोच्छ, यो कुरा हामीले सिक्नुपर्छ। सबैभन्दा यो त्यो भन्दा नि हामी शिक्षित हुन जरुरी छ, राइट इन्फर्मेसन लिन जरुरी छ होइन। अब सेलरोटी खानै हुन्न भने त भएन, एउटा खानुहोस् न। तपाईँले महिनामा एउटा अथवा दसैँमा वर्षमा एकचोटि तिहार आउँदाखेरि दुईवटा सेलरोटी खाएर के फरक पर्यो, एउटा मिठाई खाएर के फरक पर्यो? यहाँ त यस्तोरी भनौँ न आतङ्क फैलियो जस्तो लाग्छ समाजमा कि अब त्यो चिज त अब छोयो कि गयो, त्यो चिज खायो कि बर्बाद भयो। त्यस्तो होइन, मिलाएर हामी खाउँ न, मिलाएर खाउँ। किन भन्दाखेरि हिजो हाम्रो पुस्तौँ पुस्ताले सबैले त्यो कुरा खाएर आएको त हो नि होइन। हिजो जोहरूले यो खानु न त्यो खानु भनेर सल्लाह दिइराख्नु भएको छ, उहाँहरूले चाहिँ के खानुहुन्छ भने मेरो प्रश्न के, उहाँहरूले त्यो छुनै हुन्न त, खानै हुन्न त, उहाँको परिवारमा त्यो खाँदै पाक्दैन त कहिले पनि।
जस्तै आगो छ, आगो बिना हाम्रो त अस्तित्वै छैन होइन, हामीलाई त आगो चाहियो जिउनको लागि। आगोलाई छोएपछि त पोल्छ नि त, ढङ्गले चलाउन त आगोलाई पनि होइन। भनेपछि खानेकुरा पनि कोही अब एउटा त्यस्तै होला नि, कुनै शरीरलाई फाइदा गर्ला, कसलाई बेफाइदा गर्ला। त्यो कुरा हामीले आफै हरेक व्यक्तिले यो बुझ्नु पऱ्यो कि मैले यो खानु हुन्छ कि हुन्न भनेर आफै आफै डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो हामीले। मैले यो खाँदैन है त, मेरो शरीरको तौल यो चाहिन्छ है त, मैले यो खाएपछि मेरो तौल बढ्न सक्छ है त होइन, मैले यति खाँदाखेरि चाहिँ यो खाएर यो पचाउनलाई मैले यति किलोमिटर हिँड्नुपर्छ, यति घन्टा मैले एक्सर्साइज गर्नुपर्छ है त भनेर हामीले माइन्ड सेटअप त्यो बनाउनु पऱ्यो कि मलाई फिट हुनु पऱ्यो होइन। अब जस्तै पहिला पहिला के थियो तपाईँ, अब आजकलको जेनेरेसनमा त्यो सुरु भएछ, अब फिट हुनुपर्छ, जिम जानुपर्छ, एक्सर्साइज गर्नुपर्छ, मोटाउनु हुन्न भन्ने आजकलको पुस्तामा छ। पहिला पहिला कस्तो थियो, अब तपाईँ गाउँघरतिर छोरी माग्न जाँदा पेट छैन भने यस्ताले नि मेरो छोरी के पाल्थ्यो भन्ने कुराहरू पनि थियो होइन। अब तपाईँले आम मान्छेलाई यसो बजारमा निस्किँदा हेर्नुहोस् न, हजुर हरेकको पेट यस्तो पुटुस्स निस्केको छ, हरेकको शरीरमा फिमेलहरूको होइन जतातिर पनि बोसै बोसै देखिन्छ। अनि त्यो भनेको त खुवाइले हो नि त। अब तपाईँले यो होइन कि अनहेल्दी खानेकुरा हेल्दी खाने, हेल्दी खानेकुरा पनि अब तपाईँले दाल भात पनि धेरै खानु भएन। हामीले यो कुरा सिक्नु पऱ्यो कि कति खाने त भन्दाखेरि होइन, र कसरी खाने भन्ने कुरा। अब एकैचोटि कुनै पनि खानेकुरा धेरै नखानुहोस्, सिम्पल छ त्यसमा कुरा।